दर्शकवृन्द नमस्कार। भनिन्छ नि दर्शकवृन्द, पाप धुरीबाट कराउँछ भने जस्तो यति बेला दुर्गा आमा तथा सुर्ती र सिर्जनालाई हात जोडेर माफी माग्नु पर्ने अवस्था आएको छ। उता शक्ति र विक्कीलाई जेल पठाएका रामले उनीहरूलाई भने जेल पठाएका थिएनन्। जब राम उनका बुवालाई ल्याउन गएका थिए, त्यहाँ घरमा आउँदै गर्दा ती गाउँलेहरूले सुर्ती र सिर्जनालाई कालो मोसो र जुत्ताको माला लगाएका थिए। उनीहरूले जुत्ताको माला र कालो मोसो लगाएर गाउँ निकाला गर्दै गर्दा राम त्यहाँ टुप्लुक्क आइपुगेका थिए भने दर्शकवृन्द उनले उनीहरूलाई रोकेका छन्। तर गाउँलेहरूले अब रामलाई पनि कालो मोसो र जुत्ताको माला लगाउनु पर्छ भन्दै रिसले आगो भएका थिए दर्शकवृन्द। हो दर्शकवृन्द, त्यत्तिकै क्रममा रामले भनेका थिए, मैले यिनीहरूलाई पनि कारवाही गर्छु, तपाईँहरू नआत्तिनुहोस् न, मैले जसरी भए पनि 15 दिनभित्र यिनीहरूलाई कारवाही गर्छु अनि तपाईँहरूले यदि मैले त्यस्तो गरेन भने मलाई नै जुत्ताको माला र कालो मोसो लगाएर गाउँ निकाला गर्नुहोला भनेर उनलाई बाचा दिएका छन् दर्शकवृन्द। यति भन्दै गर्दा गाउँलेहरू रिसाउँदै दर्शकवृन्द, ठिक छ, यदि त्यस्तो भएन भने अब हामीले जे गर्नुपर्छ गर्नेछौँ भन्दै त्यहाँबाट निस्केका थिए। भने उता दुर्गा आमा भने निकै नै दुखित भइरहेकी छिन् दर्शकवृन्द। यति बेला उनी आफ्नो श्रीमानको मृत्युको पीडाले दुखी बनेकी छिन् र उनी एक्लिएको पीडामा छिन् उनको आफ्नै कारणले दर्शकवृन्द। उनको छोरा अर्जुन सहर जाँदै गर्दाखेरि दर्शकवृन्द उनले नजान छोरा भनेर बिन्ती बिसाएकी थिइन् र अन्ततः उनले आफ्नै श्रीमती रितालाई पनि घर ल्याउने र छोरीलाई पनि ल्याउने भनेर जुन एउटा बाचा गरेका छन्, त्यसकारण उनी त्यहाँ रोकिएका छन् दर्शकवृन्द। उता उनलाई सहरमा कसले उपचार गर्यो तिमी कोमामा गएको बेला भन्दै उनले जब सोधेकी थिइन् दुर्गा आमाले, सबै मलाई गर्ने राम ज्वाइँ नै हुनुहुन्छ, राम ज्वाइँ भनेको हाम्रो घरको जिउँदो भगवान हो, उहाँले गर्दा नै हाम्रो घरमा खुसी फर्किएको हो आमा भन्दै गर्दा उनी अत्यन्तै दुखी भएकी छिन् र उनले सोचेकी थिइन्, मैले देवता जस्तो ज्वाइँलाई ढुङ्गा जस्तो व्यवहार गरेँ, उनलाई मैले सधैँभरि हेला गरेँ, मैले कुकुरको व्यवहार गर्दा पनि उहाँ बाघ बनेर हाम्रो घरको रक्षा गर्नुभयो भन्दै धेरै पछुताउँदै उनले घरमा गएर माफी माग्नको लागि घरमा गएकी थिइन् भने दर्शकवृन्द उता उनी जाँदै गर्दाखेरि त्यहाँ कमला र मुना तथा राम थिए भने मुनाले मेरी आमा मरिसकिन्, मलाई उनले गर्दा कति दुःख पाएको छु भन्दै उनले आमालाई घरबाट जानको लागि र हुत्याएकी थिइन् दर्शकवृन्द। उनलाई त्यहाँबाट निकाल्नको लागि भनिरहेकी थिइन् भने उता रामसँग खुट्टामा ढोगेर माफी माग्दै थिइन् कि मलाई चाहिँ माफ गरिदिनुहोस्, मलाई आफ्नै आमा सम्झेर माफ गरिदिनुहोस्, अब मैले कहिले पनि यस्तो गल्ती गर्ने छैन भन्दै रोइ रोइ माफ मागिरहेको बेला दर्शकवृन्द मुनाले त्यहाँ आएर उनलाई हुत्याएर घरतिर धकेल्दै गर्दा दर्शकवृन्द त्यहाँ कमलाले उनको आमालाई अँगालो मारेकी छिन्। मेरो आमा पनि हुनुहुन्न, मलाई आमा र एउटा छोरी भन्दा पनि कति गर्वले छाती फुल्छ भन्दै उनले त्यहाँ भनिरहेकी थिइन् दर्शकवृन्द। यति भन्दै गर्दाखेरि उनी पनि रोइरहेका थिए दुईजना भने उता मुना भने रिसाएकी थिइन् दर्शकवृन्द। साँच्चै नै अब रिसाएकी मुनाले के गर्लिन् त कमलाले अँगालो मार्दै गर्दाखेरि भोलि बिहान त्यही कारणले दुई बहिनीको बिचमा फेरि फाटो त हुने होइन। राम किन मौन देखिएका छन् त दर्शकवृन्द? त्यसको लागि पनि केही न केही रहस्य भित्र डुलेको छ भने उता सिर्जनाको बिहे गर्ने योजना बनाएका छन्। अब सिर्जनालाई जसरी भए पनि 15 दिनभित्र बिहे गरिदिने सोच बनाइरहेका छन् रामले। अब के सिर्जनाको बिहे होला दर्शकवृन्द? त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। राम्रो कथावस्तुमा आइरहेको बुहारी सिरियल यति बेला अत्यन्तै राम्रो छ दर्शकवृन्द, सबैले हेर्न नभुल्नुहोला र च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।